नै गर्न बाँकी थियो र, के नै गर्न बाँकी थियो र, दो बाटोमा फर्काइ फर्काइ, दो बाटोमा फर्काइ फर्काइ, तिम्रै गजल पढ्छु आज।
यसको अन्तरामा
कोपिलाकै माया लाग्छ बिछोडसम्म पुग्दा पनि, कोपिलाकै।
हेलो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिन पछाडि यहाँहरूमा आइसकेको छु। इन्टरनेटको पहुँच एरिया भित्र रहेर जसले युट्युब चलाउँदै हुनुहुन्छ, जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, thank you so much. र मलाई तपाईँले देख्नुहुन्छ, अभियसली देख्नु भएको छैन साथीहरू, तपाईँले पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मसँग एकजना आज गेस्ट हुनुहुन्छ र उहाँसँगको कुराकानी थोरै हुनेछ, महत्त्वपूर्ण हुनेछ। सो आजको कुराकानी हेर्नको लागि यो कार्यक्रमलाई पुरा हेरिदिनु होला। यो हाम्रो कुराकानीलाई पुरा हेरिदिनु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। र तपाईँको लागि मसँग एउटा कोसेली छ। आज मैले कोसेली लिएर आएको कुरामा तपाईँ पक्कै पनि भर पर्नुहुनेछ, केही छ भनेर है। र तपाईँलाई अनौठो पनि लाग्न सक्छ कस्तो कोसेली भनेर। मसँग अभियसली गीत सङ्गीतको बारेमा कुराकानी गर्नको लागि एकजना पाहुना हुनुहुन्छ। उहाँ हुनुहुन्छ युवा सङ्गीतकार तथा हाम्रो गायक हुनुहुन्छ र सङ्गीतको गुरु पनि हुनुहुन्छ। विगत धेरै वर्ष, 10 वर्षदेखि यता इलाममा मोफसलमा रहेर एउटा सङ्गीत विद्यालय चलाइरहनु भएको छ। धेरै स्टुडेन्टहरूलाई गायक गायिका बनाउनु भएको छ, धेरै स्टुडेन्टहरूले प्रगति गर्नु भएको छ। उहाँलाई अभियसली धेरै धेरै बधाई तथा शुभकामना पनि दिन्छु। नरेश श्रेष्ठजी हुनुहुन्छ मसँग आज, उहाँसँग कुराकानी गर्छु। सो उहाँलाई स्वागत गर्छु। नरेशजी, स्वागत छ यहाँलाई।
स्वागत, नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
काठमाडौँको धुवा धुलोले कतिको सताएको छ?
अलिक गाह्रो भइरहेछ, मौसम पनि परिवर्तन हुने भयो होला, धुवाँ धुलो, वातावरण पनि अलिक मिल्दैन, त्यही भएर।
अब साथैमा हार्मोनियम छ, एउटा गीत पनि भर्खरै रेकर्ड गराउनु भएको छ तपाईँले। विशेष त सङ्गीत गर्नुहुन्छ। अहिलेसम्म लगभग कतिवटा जति सङ्गीत भइसक्नु भएको छ?
रेकर्डिङ भएको सङ्गीतहरू चाहिँ लगभग 7-8 वटा पुग्यो भन्दा बढी भयो र रेकर्ड हुन बाँकी त्यस्तै 12-13 वटा चाहिँ बाँकी नै छ अझै होइन, त्यसम्म भएको छ।
हजुर, तपाईँको सङ्गीत विद्यालय कस्तो चलिरहेको छ इलाममा? थोरै कुराकानी।
इलामको तुलनामा राम्रै छ होइन।
हजुर,
अब अहिले विद्यार्थीहरू 15-20 जनाहरू आउजाउ भइरहन्छ दिनमा, ठिकै छ,
आफूलाई राम्रो म्यानेज गरिरहनु भएको छ।
ठिकै छ।
के फरक पाउनुहुन्छ तपाईँ यता मोफसलमा रहेर, तपाईँ इलाममा रहेर विद्यालय चलाउनुहुन्छ होइन, सङ्गीत गर्नुहुन्छ, रेकर्डिङको क्रममा काठमाडौँ आउनु भएको छ, कति फरक?
मलाई त्यस्तो फरक लाग्दैन होइन।
हजुर,
इलाममा पनि एउटा सङ्गीतको भूमि हो है, त्यहाँ सिर्जना हुने गीत सङ्गीतहरू एकदम हृदय स्पर्शी हुन्छ। अब त्यसको माटो एउटा इलाममा चाहिँ सङ्गीतको एउटा माटो बोल्छ होइन, त्यस्तै अब काठमाडौँमा पनि हो। र मलाई चाहिँ त्यहीँ रमाइलो लाग्छ, त्यहीँको मान्छेहरूलाई कलाकार बनाउने एउटा मेरो सपना छ होइन, त्यस कारणले मैले स्कुल पनि त्यहीँ खोलेको हो।
सुर सङ्गीत विद्यालय सुरताल,
सुरताल सङ्गीत विद्यालय इलाम।
यहाँबाट धेरै स्टुडेन्टहरूले प्रगति गर्नुभएको छ है।
हजुर,
ल, अब तपाईँले अहिले रेकर्ड गर्दै गर्नुभएको रेकर्डिङ पुरा सकिएको छ है? रेकर्डिङको
हिजो मात्रै सक्यो।
के कस्तो खालको गीत रहेको छ?
त्यो चाहिँ क्लासिकल गजल छ होइन, प्योर गजल हो।
हजुर
त्यसलाई मैले क्लासिकल मोडमा लगेर बनाएको छु र मैले आफै भोकल हालेको छु अनि सङ्गीत आफ्नै, र लेख्नु भएको चाहिँ सागर गुरागाई सरले लेख्नुभएको छ, चौलागाई सरले।
हजुर,
त्यसको म दुई लाइन सुनाउँछु कि।
ओके, ल सुरु गर्नु।
यो गजलकै बारेमा छ होइन। तिम्रै गजल पढ्छु आज पानाहरू फर्काइ फर्काइ, के नै गर्न छाडिदियो र दोबाटोमा पर्खाइ पर्खाइ भन्ने सियरहरू।
ओके,
तिम्रै गजल पढ्छु आज, तिम्रै गजल पढ्छु आज, पानाहरू फर्काइ फर्काइ, पानाहरू फर्काइ फर्काइ, के नै गर्न बाँकी थियो र, के नै गर्न बाँकी थियो र दो बाटोमा फर्काइ फर्काइ, दो बाटोमा फर्काइ फर्काइ, तिम्रै गजल पढ्छु आज।
अब यसको अन्तरामा
कोपिलाकै माया लाग्छ बिछोडसम्म पुग्दा पनि, कोपिलाकै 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 माया लाग्थ्यो बिछोडसम्म पुग्दा पनि। थोरै हाँसो हेरिरहन्थ्यो, थोरै हाँसो हेरिरहन्थ्यो, आँखा चाहिँ करकै करकै, आँखा चाहिँ करकै करकै, तिम्रै गजल पढ्छु आज।
खास गरी गजलको सन्दर्भमा कुरा गर्न त्यति धेरै नआए पनि होइन, खास यो गजल चाहिँ कस्तो भन्नु?
गजल यो छुट्टै हो, जस्तो लेख्दाखेरि नै यसको राग काफी मिल्नु पर्यो होइन, र यसमा त्यो लेख्दाखेरि नै सङ्गीत एक खालको सङ्गीत आउनुपर्छ, दोहोरिनु पर्यो होइन।
हजुर,
स्थायी जुन जस्तै तिम्रै गजल पढ्छु आज पानाहरू फर्काइ फर्काइ, के नै गर्न बाँकी थियो र दो बाटोमा पर्खाइ पर्खाइ भने जस्तै यसरी यसको अर्थ पनि आउनु पर्यो होइन। अब यसमा यसको विभिन्न रसहरू हुन्छ, त्यो सिँगारहरू हुन्छ होइन, त्यो हाँसो आँसु सबै आउनु पर्यो, वेदना पीरहरू, आँसु पनि हुन्छ, आँसु पनि त्यो फिल चाहिँ आउनु पर्यो गजलमा।
सबै फिल आएको छ यहाँ।
हजुर। अनि यसको कम्पोज चाहिँ एउटा शास्त्रीय सुरहरूमा यसको आलापहरू छ होइन, त्यो रेकर्डिङमा चाहिँ भइसकेको छ, त्यो सुर आलापहरू छ होइन। अब त्यो बिहाक ठाटमा मैले गरेको छु, बिहाक रागमा, बिलावा ठाटमा छ यसको चाहिँ
हजुर, खास गरी गीत सङ्गीतहरू सुनिरहनु हुने श्रोता अनि दर्शकहरूलाई गीत सङ्गीत मनपर्छ, तर उसको भाव होइन, यो बिलप के भन्नुभयो तपाईँले?
यो रागहरू ठाटहरू।
हजुर, रागको बारेमा थाहा हुँदैन होइन।
हजुर,
खास गरेर यो बिलप भन्नुभयो नि, यो चाहिँ बिलवा भन्ने चाहिँ कस्तो परिवेशलाई छोएर बनाइएको हुन्छ जस्तो?
बिलावा ठाट, बिलावा। यो एकदम वियोगान्त अलिक भास्टली राग हो होइन, बिहाक राग, अनि त्यसमा ठाट पनि बिलावा हुन्छ, बिलावट हुन्छ। त्यसबाट आउने कुराहरू अलिकति भावुकतामा जाने, अनि कुनै कुनैमा अलिकति त्यो भावै त्यस्तो हुन्छ त्यो रागहरूको।
निकै भावुक बनाउनु भयो यो गजलले है, यो गीतले।
हजुर।
कतिको तपाईँले चाहिँ न्याय दिए जस्तो लाग्यो यो गजल गाइरहँदाखेरि? नयाँ गजल।
मैले चाहिँ प्रयास चाहिँ गरेको छु होइन।
हजुर
अब यो दर्शकहरूले पनि कति कुरो जान्नुहुन्छ, अब कतिपय उहाँहरूमा पनि धेरै ठुलो हात हुन्छ दर्शक श्रोताहरूमा पनि, र मैले चाहिँ एउटा मेहनतका साथ गरेको छु होइन। त्यो चाहिँ अब त्यो फल चाहिँ प्राप्त गर्नु बाँकी नै छ,
हजुर, रेकर्डिङ भइसकेको छ, भिडियो पनि गर्ने सोचमा हुनुहुन्छ?
यसलाई गर्नुपर्छ।
एकदमै तपाईँलाई बधाई छ, शुभकामना छ, राम्रो भिडियो आओस् होइन। गीत त त्यसै राम्रो गाउनुहुन्छ तपाईँ, विशेष गरी तपाईँ आधुनिक गीतहरू गाउनुहुन्छ, गजल गाउनुहुन्छ, लोक पनि गर्नुहुन्छ।
हजुर।
के छ पछिल्लो समयमा अब आउने दिनहरूमा योजनाहरू?
आउने दिनहरूमा गीत सङ्गीतहरू नयाँ नयाँ कम्पोजहरू गरि नै रहेको छु। तिनीहरूलाई अझै राम्रो बनाउँदै जाने होइन, अनि क्लासहरूलाई अझै राम्ररी एउटा इलाममा स्थापना स्कुल बनाउने मेरो इच्छा छ। गीतहरू पनि लेख्दैछु होइन। एउटा मैले गीत लेखेर कम्पोज पनि गरेको थिएँ अलिकति, अब म अहिले रचनातिर पनि लम्किएको छु।
भनेपछि अझ नयाँ तपाईँभित्र चाहिँ होइन त्यो रस आउँदैछ, नयाँ कुरा तपाईँबाट सृजित हुँदैछ, त्यो सुन्न मिल्छ अहिले थोरै?
आउँदैछ। मैले बिर्सिन्छ बिर्स्यो र म थोरै चाहिँ सुनाइहेर्छु।
ओके,
त्यो पनि गजल टाइपबाटै लेखेको छु होइन, तर अब गीतमा चाहिँ भइरहेछ, त्यसको स्थायी अलिकति स्थायी हुन्छ। एउटा मैले लेखेको चाहिँ एउटा भर्खरको युवा युवतीहरूको कथालाई मैले चित्रण गरेर लेखेको छु। त्यसलाई मैले सङ्गीत पनि तत्काल गरिहालेँ होइन। कस्तो छ भने,
तिमी लाजको घुटो ओढेर शर्माएरै बसिदियो तिमी लाजको। म भने तिमीलाई हेरी हेरी मौन भई बसिरहे तिमी लाजको। नबोली नबोली बस्नुको, नबोली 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 बस्नुको मजा बेग्लै, छड्के नजर झुकाएर हेर्नुको मजा बेग्लै तिमी लाजको।
यस्तै छ।
वाह, कस्तो राम्रो गीत गजल होइन, तपाईँ आफै लेख्नुभयो, तपाईँ आफै सङ्गीत पनि गर्नुभयो, अब गाउँदै पनि हुनुहुन्छ है, एकदमै राम्रो छ।
हजुर,
एक्चुअली तपाईँको लाइफमा चाहिँ नबोली नबोली बस्नुको मजा त्यस्तो कुनै दिन भएको छ?
त्यस्तो त भएको छैन। त्यो अरू अरूको कहानीहरू सुनेर म चाहिँ
ए, अहिलेको युवा युवतीहरूको
यसो हेर्छु होइन, बाटोमा हिँड्दा ओर्दा, अनि त्यो देखेर उनीहरू गफ गर्दै गरेको कुराहरू चाहिँ मेरो मनमा सिर्जना भएको कुरा चाहिँ मैले गएर लेखेँ, कल्पना गरेँ। त्यसलाई उतार्दाखेरि मलाई पनि यो गीत एकदम राम्रो लागेको छ आफूलाई पनि। मलाई चाहिँ छुन्छ होला अहिलेको जेनेरेसनलाई। मैले धेरै सेन्टिमेन्टल आँसु हाँसु खालको गजल गीतहरू गाएँ। अब अलि रोमान्टिक टाइपहरूको पनि छ। अब पूर्वेली लोकगीतहरू पनि त्यतिकै मैले सङ्गीतहरू गरेको छु होइन, गर्दैछु।
मैले एकताका सुनेको होइन, र तपाईँले आफूले पनि भन्दाखेरि मलाई लभ सङहरू गाउन चाहिँ एकदम धेरै लाज लाग्छ भन्नुभएको थियो नि, तर फेरि पछिल्लो समयमा चाहिँ अब फेरि त्यही खालको गीत आयो।
सुरुमा मलाई एकदम लाज लाग्थ्यो होइन, माया प्रीतिको गीत गाउन। राष्ट्रिय गीतहरू बढी गाउँथेँ, अलिकति इनर्जेटिक, अलिकति उत्थानको गीतहरू गाउन मन लाग्थ्यो, अहिले पनि लाग्छ। तर अब पछिल्लो समयमा फेरि मुडहरू चेन्ज हुँदै गयो, एउटा बानी हुँदै गयो भनौँ न।
अल the best है। अब आउने दिनहरूमा नयाँ नयाँ गीतहरू लिएर आउनुहोला, श्रोता अनि दर्शकहरूको मन जित्नुहोला। यहाँलाई धेरै शुभकामना छ। अन्त्यमा केही छ आफ्नो श्रोता दर्शकको लागि?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज अकस्मात हाम्रो भेट भयो, खुसी लाग्यो। र दर्शक श्रोताहरूलाई के भन्नु भने अब हेरिदिनुहोस्, हाम्रो सङ्गीतहरूलाई बुझ्ने प्रयास गरिदिनु होला, राम्ररी सुनिदिनु होला, नेपाली सङ्गीतलाई मन पराइदिनु होला र हामीलाई पनि वाच गरेर सुझाव सल्लाहहरू दिनुहोला भन्दै बिदा हुन चाहन्छु।
Thank you so much.